आउनुहोस्, हामी पवित्र शास्त्र बाइबलको पुस्तक याकूबको 1 अध्याय 1 देखि 8 को खण्ड पढ्नेछौँ। याकूबको 1 अध्याय 1 देखि 8। हामी सबैजना पार्थिव यात्रामा छौँ, पृथ्वीको यात्रामा छौँ, जहाँ धेरै समस्याहरू छन्, जहाँ परमेश्वर सत्यतालाई सहज रूपमा स्वीकार गरिँदैन, जहाँ भारी मात्रामा प्रभुको जनहरू सतावटमा, खेदोहरूमा पर्दछ। कहिलेकाहीँ प्रभुको जनहरूले आफ्नो जग्गा जमिन, घर सम्पत्तिहरू छोडेर भागाभाग गर्नु परेको अवस्था छ। र यी सबै खाले जटिल परिस्थितिहरू हुने पवित्र शास्त्रले उल्लेख गर्छ। र वास्तवमै के का लागि, किन त? क्या हामीले त्यस्तो कुनै अपराध गर्छौँ राष्ट्रको विरुद्ध, समाजको विरुद्ध? कि हामी सजायको भागीदार होस्, दण्डित होस्, कैदका योग्य हौँ, मारियो, भागदौड होस्? त्यसो देखिँदैन। पवित्र शास्त्र बाइबलले हामीलाई सधैँ सत्य सिकाउँछ, प्रेम सिकाउँछ, आपसमा मिल्न सिकाउँछ, समाजमा मिल्न सिकाउँछ। मुद्दा मामिला झगडा आदि इत्यादि नगर भन्छ। सहिष्णु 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 हैन व्यवहार गर्न हामीलाई सिकाउँछ। त परमेश्वरको जनहरू त खेदोमा किन पर्छन् त? र तात्कालीन परिस्थितिमा बडो ठुलो जटिलता आयो र विश्वासहरू यरूशलेममा प्रभुको महिमा गर्दै आनन्द साथ बसिरहेका थिए। उहाँहरूको जीवन, उहाँहरूको बसोबास व्यवस्थित भएको अवस्था, उहाँहरूको आफ्नो पेसा, आफ्नो व्यवसाय जे छ, यी सबै कुराहरू व्यवस्थित भएर अघि बढिरहेका र खुसी साथ प्रभुलाई महिमा दिइरहेको अवस्था। तर परिस्थिति सधैँ सोचिएको जस्तो नहुन सक्छ। एकाएक यरूशलेम मण्डलीमा ठुलो समस्या, ठुलो सतावट आयो र विश्वासीहरू चारैतर्फ छरपुष्ट भए। जब यरूशलेममा बस्न सक्ने स्थिति भएन, किन विश्वासीहरू घर घरबाट समातिए, विश्वासीहरू, ती महिलाहरू, ती नानीहरू, ती सबै वयस्क वृद्धहरू सबै कोही बाँकी राखिएन। ती एक एक गरी घर घरबाट घिसारी सभाघरमा ल्याइयो, कुटियो पिटियो, धम्की दिइयो। यी सब अवस्थाहरू भएपछि यरूशलेम मण्डली चारैतर्फ छरिनु पर्यो र ती चारैतिर छरिएका ती विश्वासी जनहरू मूलत ती यहुदी विश्वासीहरू थिए, 12 कुलका विश्वासीहरू। किनभने प्रारम्भिक चरणमा सुसमाचार मूलत यहुदीहरूलाई सुनाइयो, किन उनीहरूले प्रभुलाई पहिला पाउन आवश्यक छ। उनीहरूले नै पहिला मसीहलाई पर्खिरहेका हुन् पहिलादेखि नै। र पछिल्लो समयमा मात्रै 10 अध्यायतिर मात्रै, पुस्तक प्रेरितको 10 अध्यायतिर आउँदा मात्रै सुसमाचार अन्य जातिहरूतिर लगिएको देखियो। र कर्नेलियसको घरमा पत्रुस सुसमाचार प्रचारका लागि गए। यसले यरूशलेम मण्डलीमा विवाद ल्याएको थियो। तपाईँले यो के गर्नुभयो? तपाईँ अन्य जातिहरूको घरमा जानुभयो, सुसमाचार सुनाउनु आदि इत्यादि कुरा। तसर्थ प्रारम्भिक समयमा यरूशलेम मण्डली मूलत यहुदीहरूले भरिएका थिए। र एक पदले भन्छ, परमेश्वर प्रभु येशू ख्रीष्टको दास याकूबबाट चारैतिर तितर बितर भएका 12 कुललाई सलाम। 12 कुलका विश्वासीहरू, यहुदी विश्वासीहरूलाई सलाम। याकूबको पत्र, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहुदा, यी पत्रहरू कुनै मण्डली विशेषलाई नलेखिएको भएर अथवा लेखिएको नभएर समग्र विश्वासले लेखिएको पत्रहरू थिए। र यहाँनिर याकूबले आफूलाई प्रेरित भनेका छैनन्।
उनी 12 प्रेरित मध्येका याकुब थिए र उनी चाहिँ नि अर्कै याकुब थिए जो 12 प्रेरित मध्येका पर्दैन थिए। अधिकांश मात्रामा प्रेरितहरूले आफूलाई प्रेरित भनी सम्बोधन गर्दछ ताकि सुन्नेहरूलाई सजिलो होस् अनि त्यो पत्र आधिकारिक होस्। तर उनले भनेको छ, परमेश्वर प्रभु येशू ख्रीष्टको दास याकुबबाट चारैतिर तितर बितर भएका 12 कुललाई सलाम। र उनी चाहिँ नि यरूशलेम मण्डलीका प्रमुख अगुवा थिए। यहाँ पुस्तक प्रेरितको 15 अध्याय 13 पदमा हेर्दा अर्को महत्त्वपूर्ण याकुब त्यहाँ देख्छौँ, जसले स्थानीय मण्डलीको प्रमुख अगुवाको रूपमा भूमिका निर्वाह गर्थे, पास्टरको रूपमा भूमिका निर्वाह गर्थे। यद्यपि प्रारम्भिक चरणमा प्रमुख अगुवाको भूमिका प्रेरित पत्रुसले गरिरहेका थिए, त प्रेरितहरू मूलत चारैतिर जानका लागि मिसनरीहरूको रूपमा थिए। प्रभुले पठाउनुभएका ती मिसनरीहरू थिए ती। तसर्थ स्थानीय मण्डलीमा ती कमै रहन्थे। जब आफ्नोमा सक्षम अगुवाहरू भए त ती मिसनरीहरू चारैतिर हिँड्न थाले, जहाँ जहाँ आवश्यकता, जहाँ जहाँ प्रभुले डोर्याउनु भएको छ। र हामी देख्छौँ त्यहाँ एउटा जुन विवाद भयो, छलफल भयो, खतना सम्बन्धी मण्डलीहरू बिचमा जुन किसिमको समस्या भयो, त्यस सम्बन्धी छलफलमा एउटा ठुलो सभा बसेको थियो, जहाँ विभिन्न भाइहरूले बोले, प्रेरितहरूले बोले, पत्रुसले पनि बोले। यी सबैपछि याकुबले बोले र याकुबले बोलेको अन्तिम भयो, त्यो सबैको निम्ति स्वीकार्य भयो। त्यही मुताबिक पत्र लेखियो, मण्डलीहरूलाई पठाइयो। यसरी खतना सम्बन्धी समस्याको समाधान भयो। र हामी देख्छौँ त्यही याकुबले यो पत्र लेखिएको धेरैको विश्वास छ, धेरै शिक्षकहरूको, किनभने पछिल्लो समयमा देखिएको याकुब उनी थिए र प्रभुका 12 प्रेरितहरूमध्येका याकुब जो पुस्तक प्रेरितको 12 अध्यायमा मारिएको हामी देख्छौँ। तसर्थ त्यसपछि याकुब थिएन। पुस्तक प्रेरितका के अरे प्रभु येशू ख्रीष्टका प्रेरितहरूमध्येको याकुब प्रभावकारी याकुब थिएन। त अर्का याकुब हामी देख्छौँ जो सम्भवतः प्रभु येशू ख्रीष्टका भाइ हुन् भनी धेरैको विश्वास छ। र हामी देख्छौँ उनी प्रभु येशू ख्रीष्टको भाइ हुन सक्छ, जे भए तापनि उनी प्रभावकारी सेवक हो। तर यहाँनिर हामी याकुबको विषयमा एउटा महत्त्वपूर्ण कुरालाई विचार गरौँ। त उनले भने प्रभु येशू ख्रीष्टको दास याकुब। नम्रता क्रिस्चियनहरूले सुहाउँछ। नम्रता क्रिस्चियन चरित्र हो। हामी सानो हुँदा हामी सानो हुँदैनौँ, बरु सबैले आदर गर्छ। ठुलो हुँदा हामी ठुलो हुँदैनौँ, बरु कसैले वास्ता गर्दैन। तर प्रिय हो, क्रिस्चियन जीवनको एउटा सुन्दर गहना नम्रता हो। याकुबले भनेको छ, म येशू ख्रीष्टको दास। तात्कालीन समयका दास शब्दको प्रचलन के हो त? कुनै मूल्य तिरेर किनिएको व्यक्ति जसले कि कुनै अधिकार राख्दैन, वास्तवमा आफ्नो मालिकको सम्पूर्ण भनौँ मालिकको चाहिँ सेवाको लागि पूर्ण रूपमा अर्पिएको हुन्छ। र याकुब यसो भन्न खुसी छ कि म येशू ख्रीष्टको रगतद्वारा किनिएको व्यक्ति हुँ, म पूर्ण रूपमा उहाँको लागि सुम्पिएको व्यक्ति। र हामी पनि हामी आफूलाई ख्रीष्टका दास भन्न पाउनु खुसीको कुरा हुन्छ। ख्रीष्टको दास, ख्रीष्टको दासी, अर्थात् ख्रीष्टको निम्ति सुम्पिएको, पूर्ण रूपमा अर्पिएको व्यक्ति, त्यो एउटा विनम्रताको चिन्ह हो। तसर्थ याकुब एक विनम्र सेवक हुन चाहन्छ। हामी सबैको पनि चाहना यस्तै हुनु आवश्यक छ र यसरी नै हामी अघि बढ्दछौँ। यस प्रकारले हामी पाउँछौँ कि 12 कुललाई लेखेको यस पत्रमा स्तिफनसले अथवा स्तिफनसको जुन प्रभावकारी गवाही रह्यो यरूशलेममा, त्यसपछि उत्पन्न परिस्थिति बडो जटिल थियो कि मण्डली विरुद्ध व्यापक सतावट अघि बढ्यो र विश्वासहरू चारैतर्फ छरपुष्ट भए। पुस्तक प्रेरितको 8 अध्याय 1 पदले त्यही कुरा भन्छ कि विश्वासीहरू चारैतिर छरपुष्ट भए। तर खुसीको कुरा के त भन्दाखेरि त्यसैमा उल्लेख गरेको छ, विश्वासीहरू जहाँ जहाँ गए सुसमाचारका साथ गए, आफ्नो प्रभुका गवाही बने, आफ्नो प्रभुका निम्ति दूत बने, आफ्नो मण्डलीका निम्ति प्रभावकारी दूतहरू बने। यस प्रकारले यरूशलेम मण्डलीको लागि वास्तवमै छरपुष्ट हुने कार्यले हानि भएन, तर सुसमाचार व्यापक प्रगति भयो। र हामी देख्छौँ एक क्रममा एन्टियोकमा मण्डली स्थापना हुने क्रम अघि बढ्यो, अर्थात् धेरै विश्वासीहरू भए त यरूशलेमले व्यक्तिहरू पठाए, सिकाउने काम भयो, मण्डली स्थापना कार्यहरू भए। यस प्रकारले विश्वासीहरू जहाँ जहाँ गए आफ्नो प्रभुको, आफ्नो मण्डलीको दूतको रूपमा अघि बढे, सहकार्यमा अघि बढे। यसरी नै व्यापक रूपमा सुसमाचार सेवा अघि सफल भयो। हामी देख्छौँ 2 पदमा, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ। जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ। र हामी यहाँ पाउँछौँ कि पवित्र जनहरूलाई वा विश्वासीहरूलाई भाइहरू भनेको छ। ख्रिस्टमा विश्वासीहरू चाहिँ भाइहरू हुन्। सबै दाजुभाइ दिदीबहिनीहरू भाइहरू हुन्, अर्थात् ब्रेदरेन हुन्। जुनसुकै पृष्ठभूमिका, जुनसुकै किसिमका हामी हौँ, जुनसुकै स्वभावका हामी छौँ, जे अवस्थाका हामी हौँ, त हामी सबै एउटा परिवारका भाइहरू हौँ, दाजुभाइ दिदीबहिनीहरू हौँ। उँच निच होइनौँ, तर समान बराबर दाजुभाइ दिदीबहिनीहरू हौँ। र हामी पाउँछौँ कि नाना प्रकारका परीक्षाहरू भएर ती विश्वासी जनहरू अघि बढे। प्रथम शताब्दीको सुरुवातमा अथवा क्रिस्चियन इतिहासको त्यो प्रथम शताब्दीको सुरुवात मूलत विश्वासीहरूले यहुदीहरूबाट खेदो वा सतावट पाए। नाना प्रकारका परीक्षाहरू तिनले भोगे। तिनका कथाहरू, तिनका इतिहासहरू हामी सबै जान्दैनौँ, तथापि हामी अनुमान गर्न सक्छौँ। यरूशलेममा स्थापित भएका, इस्टाब्लिस भएका, व्यवस्थित भएका ती ख्रिस्टीय परिवारजनहरू एकाएक आफ्नो बालबच्चाहरू, आफ्नो चाहिँ सारा चिजहरू जे जे सकिन्छ ती सब लिएर भागदौड गर्नु पर्दाको स्थिति के होला? बाटोमा बिरामी भयो होला कोही, बाटोमा कोही चाहिँ दुर्घटना पऱ्यो होला, भोकको स्थिति होला, तिर्खाको स्थिति होला, सबै जटिलता छ भने विश्वासीले भोगे। नाना प्रकारका परीक्षाहरू तिनले भोगे, बिरामी, गरिबी, सतावट विभिन्न तिनले भोगे। तर यी सबै चाहिँ नि विश्वासको लागि अस्वीकार्य होइन अथवा चाहिँ नोक्सानीको विषय होइन। यहाँ भनेको छ तब यसलाई पुरा आनन्द सम्झ। सतावटहरू विश्वासको लागि आनन्दको कारण हुन सक्छ र आनन्दको कारण होस्, यो चाहिँ परमेश्वर इच्छा हो। यसर्थ यी सबै परिस्थितिहरू, नाना प्रकारका परीक्षाहरू आनन्द साथ स्वीकार गर्नु परमेश्वरको इच्छा हो। समस्या आयो गदगद गर्नु, एकदम आशिष भयो अत्यन्तै चाहिँ फुरुङ्ग हुनु, अत्यन्तै बेसीभन्दा बेसी खुसी हुनु, यी सबै पनि असन्तुलन हो। तथापि त परमेश्वरको इच्छा स्पष्ट यो छ, हामी जे जस्ता परिस्थिति हामीले भोग्छौँ ती सबैमा खुसी हुनु उहाँको इच्छा हो। तर 3 पदले भनेको यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। के यस्ता नाना प्रकारका परीक्षाहरूले वा विश्वासको जाँचले हाम्रो आत्मिक जीवनमा परिपक्वता ल्याउँछ, किनकि यसले हामीमा धीरज उत्पन्न गराउँछ। जति बालबालिकाहरू छिटो प्रतिक्रिया दिन्छन्, भोक लाग्दाखेरि कराउँछन्, चिच्याउँछन्, मलाई भोक लाग्यो भने तत्काल चाहियो।
युवाहरू त्यस्तो हुन्न, युवाहरूले बढी बुझेको हुन्छ, ती बढी परिपक्व हुन्छ, त्यसले बढी खट्छ। अझ वयस्कहरूले अझ त्यो बेसी बुझेको हुन्छ। भोक लाग्दा कि तिर्खा लाग्दा कि जटिलता कि विभिन्न प्रतिकूल वा नकारात्मक जे जस्ता परिस्थिति सुनिन्छ वा देखिन्छ, ती सबै बिचमा वयस्कहरू बढी धैर्य हुन्छ, बढी चाहिँ सहनशील हुन्छ। यो समय र जीवन क्रमले लड्दै र पढ्दै अनेक परिस्थिति भएर परिपक्वता भएको कुराको प्रमाण हो। वास्तवमा धीरज आत्माको एउटा फल हो। सङ्कट वा धीरजले वा सङ्कट वा सतावटले हाम्रो जीवनमा धीरज उत्पन्न गर्छ वा वृद्धि गराउँछ। धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्छ र आशाले शर्ममा पर्न दिँदैन। रोमी 5:3 र 4 पद यो भन्छ। यसरी सङ्कट वा सतावटले धीरजको वृद्धि गर्छ, बढी सहनशील हामी हुन्छौँ, बढी खट्न सक्छौँ। र हामी वयस्कहरूले यी सबै परिस्थिति भएर आउने क्रममा बुझेको छ कि समस्या सधैँ रहन्न, त्यो अस्थायी हुन्छ, एउटा समयको लागि हुन्छ र त्यो हाम्रो फाइदाको लागि हुन्छ, पाठको लागि हुन्छ, हाम्रो परिपक्वताको लागि हुन्छ। एउटा परिपक्व क्रिस्चियनको लागि यसर्थ यी नाना प्रकारका परीक्षाहरू आनन्दित हुनका कारण हुन्छ। विश्वासीहरूलाई आनन्दित हुन, यी सबै परिस्थितिबीच खुसी हुन याकुबले प्रेमपूर्ण सल्लाह दिएका छन्। र हाम्रो जीवनमा पनि हामी सबै सधैँ उही परिस्थिति भएर जानेछौँ र त्यसरी आएका छौँ। धेरै जटिलता हामीले पार गर्दै आएका छौँ। जति हिजो हामीलाई कठिन लाग्थ्यो, आज हामीलाई लाग्दैन, किनकि समयले हामीलाई परिपक्व बनाएको छ, अझै सिद्धतातर्फ लगाएको छ, चाहिँ हामीलाई डोराएको छ। कुनै कुनै समयमा करिब होला 20-25 वर्ष अगाडितिर कुरा होला, मण्डली अगुवाहरू आपसमा धेरै चिन्ताहरू, चुनौतीहरूको सामना गर्थे। मण्डलीको सवालमा हामीहरू धेरै पटक चिन्तित हुनुपर्थ्यो। र मलाई अनुभव छ, कति रातहरू म निदाउन सक्दैन थिएँ। प्रभुको सेवा गर्ने कम सजिलो चाहिँ थिएन। र समय अघि बढ्दै जाने क्रममा प्रभुले हामी सबैलाई यो सिकाउनु भयो कि यी सबै परिस्थितिहरू अस्थायी हुन्, थोरै अवधिको लागि हो र मूलत मण्डलीको उन्नतिको लागि। र हामी पाउँछौँ 4 पदमा, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हो। धीरजलाई पूर्ण रूपमा वृद्धि हुन देऊ। धीरजको पनि तहहरू रहेछ, त्यसको पनि मापदण्डहरू रहेछ। अझै धीरजी र अझै धीरजी, यसरी धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ, अर्थात् त्यो धीरजीपनमा पनि सिद्धता आओस् र धीरजलाई पूर्ण रूपमा वृद्धि हुन देऊ। जति बालबालिकाहरू धैर्यवान हुन्छन्, त्योभन्दा बेसी युवाहरू धैर्यवान हुन्छन्। जति युवाहरू धैर्यवान हुन्छन्, वयस्कहरू अझ बढी धैर्यवान हुन्छन्। त धीरजको वृद्धिसँगै हाम्रो परिपक्वता बढ्दै जान्छ र धीरज वृद्धि हुँदा यसले खारिएको गुणलाई वृद्धि गराउँछ, अझै हामीलाई खार्दछ, अझै हामीलाई विशुद्ध पार्दछ। जति हामी सुनलाई गाल्दछौँ आगोमा, पुरो डरलाग्दो हाई टेम्परेचर, अत्यन्त अधिक तापक्रममा त्यसलाई खार्दछौँ। जति हामी खार्दछौँ अथवा ताप वृद्धि गर्छौँ, सुनको शुद्धतामा वृद्धि हुन्छ, चाँदीको शुद्धतामा वृद्धि हुन्छ, खार्ने काम हुन्छ र त्यसले सिद्धता बढाउँछ, खारेको गुणलाई वृद्धि गराउँछ।
र कार्यको गुणले व्यक्तिलाई परिपक्व बनाउँछ र हामी परिपक्व हुँदै जान्छौँ। र 5 पदले भन्छ, तर तिमीहरूमध्ये कसलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्। तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उसलाई यो दिइनेछ। बुद्धि ज्यादै महत्त्वपूर्ण कुरा हो। परीक्षाहरूमा आवश्यक पर्ने महत्त्वपूर्ण कुरा हो, जसको कारण सङ्कटहरूमा के कसरी व्यवहार गर्ने हामी जान्न सक्छौँ, के कसरी आफूलाई सम्हाल्ने हामी जान्न सक्छौँ। हाम्रो जीवन अचानक समस्याले घेरिन सक्छ, अचानक सङ्कटले घेरिन सक्छ। र त्यो परिस्थितिमा परमेश्वरबाट बुद्धिको कारणले कसरी आफूलाई सम्हाल्ने, कसरी परिवारलाई सम्हाल्ने, कसरी मण्डलीलाई सम्हाल्ने वा आफ्नो जिम्मेवारीलाई सम्हाल्ने, त्यसका लागि हामीलाई मार्गदर्शन मिल्छ। विश्वासीहरूलाई आइपर्ने धोकाहरू, वियोगहरू, त्यस्तो अवस्थामा स्वर्गीय बुद्धिभन्दा ठुलो के हो? संसार धोका दिँदै र धोका खाँदै जानेछ भनिएको छ। सामान्य धोका त सबैले आइरहेकै हुन्छ, पाइरहेकै हुन्छ, तर ठुला ठुला धोकाहरू, चोटहरू विश्वासीले पाउनेछ। वियोगहरू, आफ्नो प्रियजनहरूलाई गुमाउनेछन्, आफ्नो पत्नीलाई गुमाउनेछ। कुनै एउटा समयकालमा, एउटा जीवनको एउटा कालखण्डमा आफ्नो पतिलाई गुमाउनेछ, आफ्नो प्रिय छोराछोरी वा बुवा आमालाई गुमाउनेछ। त्यो धेरै दुःखद हुन्छ। वृद्ध बाआमाको मृत्युमा भन्दा नाबालक वा युवा वा सानो उमेरका छोराछोरीहरूको मृत्युले ठुलो वियोग ल्याउँछ। यस कुरा विशेष गरेर आमाहरू बडो भुक्तभोगी हुन्छन्। उहाँहरूले यसको वास्तविक अनुभूति उठाएको हुन्छ, दिएको हुन्छ। मेरो आमाले भन्ने गर्नुहुन्थ्यो, उहाँका दुईवटा बच्चाहरू बिते, मभन्दा माथिको दिदीहरू। उहाँ धेरै दिनसम्म शोक गर्नुभयो, धेरै महिना शोक गर्नुभयो, वर्षौँ उहाँले शोक गर्नुभयो। एउटा छोरीको लागि जो चाहिँ उहाँले गुमाउनु भयो, 1 वर्ष छोरी होला। अनि त्यस पछाडि जब अर्को छोराको जन्म भयो, उहाँले भन्नुभयो त्यसपछि मात्र मेरो मन सन्तुष्ट भयो भन्नुभयो। धेरै आमाहरूले अनुभूति गर्ने कुरा यो वियोगहरू आमाहरूले बेसी अनुभूति गरेको देखिन्छ। हव्वाले बेसी अनुभूति गर्यो आफ्नो छोरा हाबिलको जो मृत्यु हो अथवा उनलाई गुमाउने जुन कार्य हो, त्यसले जुन पीडा दियो, जुन वियोग उनलाई दियो, त्यसको अनुभूति उनले मात्र गरे। धेरै वर्षमा उनले वियोग गरी, धेरै वर्ष उनी शोकित भई, जबसम्म उनले अर्को छोरा सेतलाई प्राप्त गरेनन् त्यस बेलासम्म उनी हाबिलको लागि शोकित थिए। उनको मन सधैँ रुन्थ्यो। जब सेतको जन्म भयो त्यसपछि उनले भने परमेश्वरले हाबिलको सट्टामा एउटा छोरा दिनुभयो। त्यसपछि उसको मन खुल्ला भयो अथवा उनको वियोग के हदमा भए पनि निको भयो। यसर्थ प्रियहरू, हाम्रो पार्थिव यात्रामा यस्ता धेरै धोकाहरू, वियोगहरू हुनेछ। यी सबै अवस्थामा हामीलाई स्वर्गीय बुद्धि बाहेक ठुलो कुरा के हुन सक्छ? त्यस्ता परिस्थितिहरूमा व्यक्तिले परमेश्वर इच्छा खोज्नु, बुद्धि खोज्नु आवश्यक हुन्छ, जो प्रभुसँगको व्यक्तिगत सम्बन्धले अनि बुद्धिमान शिक्षक अगुवाहरूद्वारा प्राप्त हुन सक्छ। प्रभुसँगको व्यक्तिगत सम्बन्धले अनि बुद्धिमान शिक्षक अगुवाहरू मार्फत प्राप्त हुन सक्छ। स्वर्गीय बुद्धि जो उहाँको वचनद्वारा हामीलाई प्राप्त हुन्छ। मानिसका बाहिरी बातचित, मानवीय सल्लाहहरू, ती सबैभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ ईश्वरीय बुद्धि हो। हामीले यसमा ध्यान दिनुपर्छ। हाम्रो जीवनमा सङ्कटहरू आउनेछन्, वियोगहरू आउनेछन् र हामीलाई ईश्वरीय बुद्धिको आवश्यकता पर्छ। यी सबै जटिलतामा उहाँको इच्छा के हो त? जब मानिस सङ्कटमा पर्छ, गलत दिशामा जान सक्ने सम्भावना रहन्छ। चाहे आर्थिक सङ्कट होस्, चाहे पारिवारिक वियोगको कुरा होस्, अथवा अन्य कुनै पनि खाले जटिल सङ्कटहरूमा विश्वासीहरू गलत दिशामा जान सक्ने सम्भावना हुन सक्छ। गनगन गर्ने, विरोध गर्ने, सत्यताबाट भड्किने, अधीनताको स्वभाव त्याग्ने आदि सम्भावना रहन्छ। मिसलिडिङ हुन सक्छ र मान्छे सङ्कटमा पर्छ, वियोगमा पर्छ। परमेश्वरबाटको बुद्धिद्वारा अगुवाई हुन्न भने, परमेश्वर बुद्धिद्वारा उनको हृदयलाई डोर्याइन्न भने त्यो मिसलिडिङ हुन्छ, गलत दिशातिर जान सक्छ। त्यसमा पनि गलत सङ्गत वा सल्लाहले व्यक्तिहरूलाई सङ्कटहरूमा परमेश्वर उहाँको मण्डलीबाट टाढा गराउन सक्छ। मानिस स्वाभाविक रूपमा लघु दृष्टिका हुन्छन्, छोटो दृष्टिका हुन्छन्, अथवा नजिकको फाइदा मात्र हामी हेर्छौँ, नजिकको वा देखिने लाभलाई मात्र हामी ध्यान दिन्छौँ। त्यस्तो अवस्थामा मानिस पापमा फस्न सक्ने सम्भावना पनि रहन्छ। यसर्थ मानिसलाई स्वर्गीय बुद्धिको आवश्यकता हुन्छ, जसले गर्दाखेरि सङ्कटहरूमा ऊ खडा हुन सकोस्, उभिन सकोस्। अनि उसलाई यो दिइनेछ। प्रार्थना गर्ने विश्वासीहरूको प्रार्थना सुनिनेछ, जवाफ दिइनेछ। यर्मिया 29:12-13 भन्छ कि हाम्रो प्रार्थना सुनाइ हुन्छ र हामी उहाँलाई हेर्छौँ। मत्ती 7:7-8 त्यही कुरा भन्छ र हामी प्रार्थना गर्छौँ हृदयको इमान्दारितामा, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। र विभिन्न खण्डहरूले भनेको छ, जब हामी बुद्धि माग्छौँ प्रभुले हामीलाई बुद्धि दिनुहुन्छ। यसर्थ 5 पदले स्पष्ट भनेको हो, तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ, टह पार्नुहुन्न, अनि उसलाई यो दिइनेछ। 6 पदले भन्छ, तर उसले पटक्कै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ ऊ बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो। विश्वाससित मागोस्, अथवा उहाँको इच्छासँग हाम्रो प्रार्थना एकै धारमा होस्। परमेश्वरको इच्छा एकातिर छ र हामी अर्कै अपेक्षा गर्छौँ, धार फरक पर्छ, परमेश्वरसँग कहिलेकाहीँ टकराव हुन्छ। त्यस्तो अवस्थामा हामी हाम्रा प्रार्थनाको जवाफको अपेक्षा गर्न सक्दैनौँ। जब हामी परमेश्वर इच्छा जान्दछौँ तब हामी निर्धक्कतामा प्रार्थना गर्नेछौँ, विश्वास साथ प्रार्थना गर्नेछौँ। हन्नाले प्रार्थना गरी खुसी साथ उठे र फेरि चिन्ता गरेन। परमेश्वर इच्छासँग उनको इच्छा एकै धारमा अघि बढ्यो। त शङ्का नगरिकन प्रार्थना गरियो र शङ्का नगरिकन हामीले प्रार्थना गर्न आवश्यक छ। शङ्का नगरिकन परमेश्वर कहाँ पुरा भरोसा र निश्चयतामा आउनु पर्दछ। जसले शङ्का गर्दछ ऊ समुद्रको छाल जस्तो हुन्छ, जो बतासद्वारा बहाइएको र यताउता पारिएको हुन्छ। समुद्रको छाल सधैँ अस्थिर हुन्छ। समुद्र छेउछाउ बस्नेहरूलाई फोटोमा बडो सुन्दर देखिएला, गजबको ठाउँ बसेछन् भन्ने लाग्ला, तर समुद्रको अस्थिर खण्ड हो, भाग हो। कुनै पनि समय ठुला ठुला छालहरू उठ्न सक्छ, ठुला ठुला आँधीबेरी चल्न सक्छ, सहरका सहर डुबान गर्न सक्छ।
छाल बडो अस्थिर हुन्छ। त्यही कुरो भनेको छ पदमा, तर उसले पटक्कै शङ्का नगरिकन विश्वास मागोस्, किनकि जसले शङ्का गर्दछ ऊ बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो। उसको हृदय अस्थिर हुन्छ र हृदयमा शङ्का छ, प्रभुले सुन्नुहुने के हो, नहुने के हो, परमेश्वर इच्छा यो होला कि त्यो होला। जब हामीहरू उहाँमा शङ्का गर्दछौँ, हामी समुद्रको छाल जस्तो हुन्छौँ। बतासद्वारा त्यो जता पायो त्यतै हुत्याइन्छ। हामीहरू परमेश्वर कहाँ शङ्का बिना सही आत्मामा आउन आवश्यक छ। हृदय हाम्रो बहन्छ, उतार चढाव छ, शङ्काले भरिएको छ। हामी समुद्रको छाल जस्तै छौँ। त्यसले कुनै पनि दिशा लिन सक्छ, कुनै पनि मार्ग अपनाउन सक्छ। जब विश्वास र आशा धर्मलिन्छ तब मन एक्कासी अनिश्चय र शङ्काले भरिन्छ। विश्वास र आशा धर्मलियो। प्रभुले भन्नुभयो सबै कुरो राम्रो हुन्छ, त राम्रो त भएन, नराम्रो नराम्रो भयो। त्यस प्रकारले जब सोचिन्छ र हामी एक्कासी अनिश्चय र शङ्काले भरिन सक्छौँ र हाम्रो प्राण चाहिँ वा हाम्रो मन चाहिँ समुद्र झैँ अस्थिर हुन्छ र यता र उता हुत्याइन्छ। हृदय अशान्तिले भरिन्छ। लेखिएको छ उहाँको वचन यशायाह 57:20-21 दुष्टहरू समुद्रको छाल जस्ता हुन्छन् जो शान्त रहन सक्दैन, जसका पानीले हिलो र माटो उर्लाउँछ। समुद्रको पानीले हिलो र माटो उर्लाउँछ। अस्थिर मानिसले अरूलाई दुःख दिन्छ, उसलाई पनि केही काचा भन्छ, उसलाई पनि नराम्रो भन्छ, उसलाई पनि नराम्रो भन्छ, सबैलाई नराम्रो बनाउँछ, उसले सबैलाई नराम्रो देख्छ। यसै अस्थिर मानिसले समुद्रको छालले जस्तै गतिविधि गर्छ। यशायाह 57:20-21 लेखिया छ, दुष्टहरूलाई शान्ति हुँदैन परमेश्वर भन्नुहुन्छ। तसर्थ जब हामी परमेश्वर वचनमा स्थिर छैनौँ, उहाँको इच्छा यो भन्ने कुरामा पक्का छैनौँ, अस्थिरताले घेरिन्छौँ, हामी सामुद्रिक छाल जस्तै अस्थिर हुन्छौँ। त्यसले धेरै दुःख दिन्छ। सामुद्रिक छालले धेरैको घरबार डुबाउँछ, धेरैलाई चाहिँ उल्टापाल्टा पार्छ, परिस्थिति जटिल बनाइन्छ। र जब हामी उहाँमा विश्वास गर्दैनौँ वा शङ्कामा हामी जिउँछौँ, हामी समुद्रका छाल जस्तै बन्छौँ। तर अब्राहमले परमेश्वरमा पुरा विश्वास गरे, यद्यपि उनीहरू उनका पत्नी सारा वृद्ध भइसकेका थिए। उनीहरूबाट ठुलो जाति खडा हुने कुरामा अब्राहमले विश्वास गरे। रोमी 4:18-21 भनेको छ, अब्राहम बुढा भइसकेका थिए, उनकी पत्नी सारा बुढी भइसकेका थिए। तर प्रभुले भन्नुभयो, तिमीबाट अर्थात् तिमी र तिम्रा पत्नी साराबाट सन्तान जन्मिन्छ, जो यति धेरै वृद्धि हुन्छ कि आकाशका तारा जस्तै समुद्रका बालुवा सरह वृद्धि हुन्छ। अनि अब्राहमले परमेश्वर वचनमा विश्वास गरे, उनले शङ्का गरे। तसर्थ पुरुषहरूले सबै ठाउँमा बिना शङ्का प्रार्थना गरून् भनेर पहिलो तिमोथी 2:8 भनेको छ। पुरुषहरूले नेतृत्व गर्छ, कम्तीमा पनि आफ्नो परिवारमा नेतृत्व गर्छ, आफ्नो समाज टोलको विश्वासहरूमाझ नेतृत्व प्रदान गर्छ, मण्डलीमा नेतृत्व प्रदान गर्नुहुन्छ। र पुरुषहरूले सबै ठाउँमा बिना शङ्का प्रार्थनामा नेतृत्व प्रदान गर्नु भनेको छ। बिना शङ्का अर्थात् विश्वासमा सुदृढ होस्, स्थिर होस्। यसरी 6 पदले भन्छ, तर उसले पटक्कै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ ऊ बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो। पवित्र जनहरू नाना थरीका सङ्कटहरू भएर जानेछन्। त्यस बेला हामीलाई परमेश्वर बुद्धि आवश्यकता छ र उहाँको इच्छा जान्न आवश्यक छ, जसले हामीलाई ती सङ्कटका समयमा पानीका छाल झैँ हुत्तिन दिने छैन। हामीलाई स्थिर सुदृढ पार्नेछ। परमेश्वरसँग सम्बन्धमा, आफ्नो मण्डलीसँग सम्बन्धमा स्थिरता राख्ने। 7 पद, किनकि त्यस मानिसले म प्रभुबाट कुनै चिज पाउनेछु भने नसम्झोस्। परमेश्वरका आउने व्यक्तिले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेलाई इनाम दिनुहुन्छ भने विश्वास गर्नुपर्छ भनेर हिब्रू 6:1 ले भन्छ। उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेलाई उहाँले इनाम दिनुहुन्छ भन्ने पक्का निश्चयतामा परमेश्वरका आउन पर्दछ। परमेश्वरमा भरोसा राखेर मात्र एक व्यक्तिले उहाँको अनुग्रह पाइने अपेक्षा गर्नुपर्छ। सो नभएको अवस्थामा प्रभुबाट केही पाउने आशा गर्नु हुँदैन। अर्थात् अस्थिर मानिसले वा शङ्कामा जिउने मानिसले प्रभुबाट कुनै चिज पाउनेछु भने नसम्झोस्, 7 पदले भनेको छ। र 8 पदले भनेको छ, दुई चित्ते मानिस आफ्नो सबै चालचलनमा चञ्चल हुन्छ। र यो दुई चित्ते मानिस, यो दुई चित्ते शब्द चाहिँ नै याकूब 4:8 पनि प्रयोग भएको छ। यसले दुई मन भएको मानिसलाई सङ्केत गर्छ। नेपालीमा पनि उखान छ, गाई बस्तु बिग्रन्छ एक मनले, मान्छे बिग्रिन्छ दुई मनले, होइन? त दुई मन भएको व्यक्तिलाई बाइबलले गलत भन्छ, नराम्रो भन्छ, राम्रो भन्दैन। दुई चित्ते मानिस, उक्त व्यक्तिको स्थापित सिद्धान्त हुँदैन। कुरा यस्तो हो र मैले हिँड्नुपर्ने बाटो यो हो भन्ने निश्चयता भन्ने हुन्न। सायद अध्ययन गरिरहेको छैन, यसबारे विचार गरिरहेको छैन अथवा बुझिएको छैन। उसका स्थापित सिद्धान्तहरू हुँदैन, कन्भिक्सन छैन, मार्गहरूमा, शिक्षाहरू, विश्वासका आधारभूत सत्यताहरूमा बसालिएको छैन। फलस्वरूप उनी भावनाद्वारा परिचालित हुन्छ, उसको इमोसन हाबी हुन्छ, सत्यतामाथि गरिने विश्वास हाबी नभएर भावना चाहिँ हाबी हुन्छ र बाहिरी वातावरणद्वारा प्रभावित हुन्छ। पानी पर्दैछ, दुखी भइन्छ, घाम लागेछ, सुन्दर छ, एकदम खुसी भइन्छ। बाहिरी वातावरणद्वारा सहजै ऊ बहकिन्छ, प्रभावित हुन्छ र मानिसको कुरामा ध्यान दिन्छ। घरि एक खाले विचारले पछ्याउँछ, घरि अर्को खाले विचारले पछ्याउँछ। यसै दुई चित्ते मानिसको मार्ग निर्धारण हुन्न। घरि त्यही कुरा ठिक बन्छ, घरि त्यही कुरा बेठिक बन्छ र उसको सबै चाल चाहिँ चञ्चल हुन्छ। यो केवल प्रार्थनाको सम्बन्ध मात्र होइन, सबै कुरामा त्यस्तो व्यक्ति अस्थिर हुन्छ भनेको छ। तसर्थ नम्र मानिस नै बुद्धिमान हो। सुरुमै याकूबले भनेको छ, म येशू ख्रीष्टको दास। नम्रता क्रिस्चियन पहिचान हो। महिलाहरू शान्त र नम्र आत्माका हुन्, त्यो उनीहरूको भित्री गहना हो भनेको छ पहिलो पत्रुस 3 मा। साथै पुरुषहरू पनि नम्रता उनीहरूको महत्त्वपूर्ण चरित्र हो। र सबै क्रिस्चियनहरू आपसमा भाइ भाइ हुन् र हामीले एकले अर्कोलाई सुधार्नपट्टि लाग्नुपर्छ, न कि न्याय गर्नुपट्टि। त्यो काम छैन, त्यो ठिक छैन, त्यो सब सङ्गति नगर, त्यसलाई हेर्दै नहेर्नु, त्यो होइन। क्रिस्चियनहरू आपसमा भाइ भाइ हुन्। अरू चर्चका पनि किन नहोस्, मुक्ति पाएका जनहरू छन्, भाइ भाइ हुन्। हामीले उहाँहरूलाई उठाउने प्रयास गर्नुपर्छ, न कि न्याय गर्ने र हामीले बाइकट गर्ने। सबै कुराका सिमाना छन्। आफ्नो मण्डलीको सदस्यहरूसँगको सम्बन्ध एउटा सिमानामा छ, बाहिरका सब अर्को सिमानामा छ, तथापि भाइ भाइ हुन्। र नाना प्रकारका परीक्षाहरू अर्थात् बिरामी, गरिबी, सतावट आदिद्वारा क्रिस्चियनहरूलाई ठुलो चुनौती हुन्छ, यो आउँछ, तर यसलाई आनन्द साथ स्वीकार गर्नु परमेश्वर इच्छा हो।
सङ्कट वा सतावटले धीरजको वृद्धि गर्छ, धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्छ। हामी अरू आशावादी छौँ, अरू निश्चयतामा छौँ र सबै खाले परिस्थितिमा हामी खुसी हुन्छौँ। र हामीले क्रिस्चियन इतिहासमा सुनेका छौँ, हेरेका छौँ वा पढेका छौँ, ठुलो सङ्ख्यामा इसाईहरू क्रुसमा टङ्गाई, आगोमा जलाइए, सिंहको खोरमा फ्याँकिए। ती सबै घटनाक्रममा ठुलो मात्रामा इतिहास छ कि तिनले गाउँदै गाउँदै र खुसी हुँदै प्रभुलाई धन्यवाद चढाउँदै आफ्नो जीवन अर्पण गरे। त्यो कसरी सम्भव? ती सबै सङ्कटहरूले उनीहरूको जीवनमा परिपक्वता ल्यायो र पृथ्वी उनीहरूको लागि निरस भयो। उनीहरू माथि जानु उचित माने र यस संसारको यात्राबाट विदाई प्रभु कहाँ हाजिरी हो भन्ने बुझे रमाउँदै उनीहरू प्रभुमा आफूलाई अर्पे। त स्टेफनस पनि रुँदै र कराउँदै मरेनन्, हाँसी हाँसी र प्रभुको गवाही दिँदै मरे। त्यसले सङ्कटहरूले विश्वासीहरूलाई स्थिर र सुदृढ बनाएको, अझै सत्यतामा आशावादी बनाएको हामी पाउँछौँ र आशाले सर्वमा पठाउँदै धीरज वृद्धि हुँदा यसले खारेको गुणलाई वृद्धि गराउँछ र खारेको गुणले व्यक्तिलाई परिपक्व बनाउँछ। त्यति विश्वासको वा आत्मिक जीवनको लामो वर्ष बिताएका छौँ, 10 वर्ष 20 वर्ष हुँदै मासतिर यसले फरक ल्याउँछ, परिपक्वतामा अन्तर आउँछ। यसर्थ परीक्षाहरू पर्दा हामीलाई बुद्धिको आवश्यकता पर्दछ, जसले सङ्कटका समयहरूमा ठिकसँग व्यवहार गर्न मद्दत गर्छ। विश्वासलाई आइपर्ने धोकाहरू, वियोगहरूमा स्वर्गीय बुद्धि हामीलाई आवश्यक छ। त्योभन्दा ठुलो कुरा अरू के होला? तसर्थ त्यस्ता परिस्थितिहरूमा विश्वासजनहरूले परमेश्वरको इच्छा खोजियोस्, बुद्धि मागोस्। यदि कसैलाई बुद्धिको आवश्यकता छ मागोस्, प्रभुले प्रशस्त दिन सक्नुहुन्छ। त्यही कुरो भनेको छ, प्रभुले हकार्नुहुन्न, 5 पद लेखेको छ, उसलाई त्यो दिइनेछ। र यस प्रकारले प्रभुले हामीलाई यस खण्डबाट महत्त्वपूर्ण शिक्षा हामीलाई दिनुभएको छ। र सङ्कट र वियोगहरूमा कहिलेकाहीँ मानिसले बाटो बिगार्न सक्छ, त्यसलाई सही गाइडेन्स आवश्यक छ। र परमेश्वरको वचनको सत्यतामा प्रेमपूर्वक उत्साह दिनलाई हामीले त्यसलाई दिन पर्दछ र यसबाट उहाँहरूको जीवनलाई सही मार्गदर्शन मिल्छ। यसरी हामी उहाँको सत्यतामा अघि बढ्दा प्रभुले हामीलाई आशिष दिनुहुन्छ। नभए हामीहरू चञ्चल हुनेछौँ, अस्थिर हुनेछौँ र समुद्रका छाल जस्तै हुनेछौँ। त्यसले कसैको हित गर्दैन। हामीले परमेश्वर सत्यतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। र परमेश्वर वचन सुनाइन्छ मण्डलीमा पास्टरबाट, अरू शिक्षकहरूबाट, ध्यानपूर्वक सुन्नुपर्छ। त परमेश्वर वचन बोलिएको छ, आमेन, त्यसलाई ध्यानपूर्वक सिक्ने प्रयास गरौँ, बुझ्ने प्रयास गरौँ र हामी त्यसमा धन्यवादी हुनुपर्छ। धन्यवाद पास्टरलाई वा शिक्षकलाई जसले सिकाउनु वचन दिनुभयो, धन्यवाद। उहाँलाई भन्नु राम्रो हो, नभने हृदय खुसी हुनु राम्रो हो। धन्यवादी हुन आवश्यक छ। यदि उहाँहरूले परमेश्वर वचनबाट सही व्याख्या गर्नुहुन्छ, उत्साह साथ प्रेममा सत्य बोल्नुहुन्छ, आमेन। यस्ता शिक्षकहरूको आवश्यकता मण्डलीहरूलाई छ। आज धेरै मण्डलीहरूलाई शिक्षाको कमी छ। 3 घन्टा हिँडेर आउँछन् अनि मण्डलीमा अगुवाले प्रचार गर्छन्, विभिन्न हिसाबले गाली गर्छन्, निराश भएर फर्किन्छन्। त्यो धेरै मण्डलीहरूको स्थिति हो। यसले चाहिँ मण्डलीलाई सुकाउँदै सुकाउँदै र सिद्ध्याउने बाटोतिर लगेको देखिएको छ। यदि कुनै मण्डलीले राम्रो शिक्षक पाउँछन्, परमेश्वर वचनबाट सही सिकाउनुहुन्छ, उत्साह दिनुहुन्छ, आमेन, यो त ठुलो अवसर हो, आशिष हो। तसर्थ हामीले परमेश्वर वचन सुन्दा नोट कपी बोक्नु पनि राम्रो हो। कुन पदबाट सिकाउनु भयो, कुन ठाउँबाट सिकाउनु भयो, कुन कुन बुँदाहरू महत्त्वपूर्ण थिए। यस किसिमको एउटा परमेश्वर इच्छा, वचन वा इच्छा जान्ने सिक्ने इच्छा हुनु राम्रो हो। म धेरै वर्षमा जब मेरा अगुवाहरू हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनुहुन्थ्यो, नोट मेकिङमा थुप्रो गर्थेँ। धेरै नोटबुकहरू छ मसँग। कुन प्रचार कुन दिनमा कुन प्रचारकले के सिकाउनु खुब लेख्थेँ। त्यसले मलाई फाइदा गर्यो, धेरै कुराहरू सिक्न मद्दत गर्यो। र हामी यो सबैले पनि गर्नुपर्ने कुरा हो। यसरी नै हामी उहाँको इच्छा बुझ्छौँ, उहाँको बुद्धि सिक्छौँ। यसरी नै हामी उहाँको इच्छा जान्ने ज्ञानमा बढ्छौँ र बुद्धिमानी बन्छौँ। र सबै खाले जटिलता परिस्थिति बिच हामी खडा हुन्छौँ र हामी सबै खाले परिस्थितिमा हामी स्थिर र सुदृढ हुनेछौँ। प्रभु यस वचनमा आशिष दिनुभएको होस्। र यसैमा हामी यहाँहरू सबैलाई आह्वान गर्छौँ, जो प्रभुमा आउनु बाँकी छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले यो महान शिक्षा दिनुभएको हो। ख्रीष्टले तपाईँलाई बोलाउनुहुन्छ। ख्रीष्ट तपाईँको लागि बलिदान हुनुभएको हो। 2000 वर्ष अगाडि तपाईँ हामी सबैका पापहरूको लागि येशू ख्रीष्ट कलवरी क्रुसमा बलिदान हुनुभयो। कुनै पाप गर्नुभएको होइन, कुनै अपराध वा दण्ड लायक कुनै काम गर्नुभएको होइन, तर हाम्रो पापहरूको लागि जो आदमदेखि सर्दै आएका, हाम्रो हजुरबा आदमदेखि सर्दै आएका पापहरूको कारण पीडित छौँ र मानव जाति पीडित छ। किन हरेक संसारको हरेक भागमा समस्या छ। सङ्घर्ष नभएको राष्ट्र कहाँ छ? हरेक राष्ट्र हरेक क्षेत्रमा समस्या किन छ? पापको कारण। र पाप एउटा मानिसबाट सबैमा व्याप्त भएको हो। तर अब ख्रीष्ट येशू सबैका धार्मिकतालाई आउनुभयो। अब उहाँमा सबैले धार्मिकता प्राप्त गर्छ। आदममा सबै मर्छन्, अब येशू ख्रीष्टमा सबै बाँच्छ, सबैले मुक्ति पाउँछ। यो सुसमाचारको अचम्मको सत्यता हो कि यस सुसमाचार विश्वास गर्ने सबैले मुक्ति पाउने अवसर छ। र हामीले यसलाई ठुला ठुला काम वा महँगा काम गर्नुपर्ने होइन, केवल हामीले आफ्नो हृदयमा आफ्नो पापको महसुस गर्दै पश्चाताप गर्नुपर्छ कि म अब उसो म त्यो बाटोमा हिँड्दैन जुन हिजोसम्म म हिँडेँ। अब म यसबाट पश्चाताप गर्छु, म प्रभु येशू ख्रीष्टमा विश्वास गर्छु कि मेरो लागि मर्नुभयो र बौरी उठ्नुभयो, उहाँ आज स्वर्गमा हुनुहुन्छ। हे प्रभु मलाई क्षमा गर्नु, मलाई थाहा भयो तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। प्रभुले तपाईँलाई ग्रहण गर्नुहुन्छ। हामीसँग प्रार्थना गरौँ मन मनमा केही बेर